नमस्कार। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीत र साहित्यको क्षेत्रमा लागेर समाजमा आफ्नो केही फरक भूमिका निर्वाह गर्नुभएका कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक जीवनका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै कलाकार हुनुहुन्छ जसले साहित्यिक र साङ्गीतिक क्षेत्रमा लागेर आफ्नो फरक भूमिका निर्वाह गर्नुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ गीतकार तथा साहित्यकार सुरेन्द्र महर्जन अमर। साहित्यकार तथा गीतकार सुरेन्द्र महर्जन अमरको जन्म पिता जुजुभाइ महर्जन तथा माता मायादेवी महर्जनको कोखबाट विक्रम सम्वत 2029 साल जेठ 18 गते भएको हो। काठमाडौँको पुतली सडकमा जन्मे हुर्केका स्रष्टा महर्जनले 17 वर्षको कलिलो उमेरमा नै आफ्नो पहिलो रचना प्रकाशित गरेका थिए। त्यस यता 2081 सालसम्ममा गीती एल्बम, उपन्यास, गीती चलचित्र, भजन एल्बम गरी करिब 35वटा कृति बजारमा ल्याइसकेका छन्। महर्जनले राष्ट्रिय रत्न सम्मान 2082का साथमा अन्य 4 दर्जनभन्दा बढी मान सम्मान र पुरस्कार प्राप्त गरिसकेका छन्। नेपाली भाषा र नेपाल भाषा दुवैमा उत्तिकै प्रखर रूपमा सृजनात्मक अभिव्यक्ति प्रस्तुत गर्न सक्ने बहुआयामिक स्रष्टा महर्जन नेपाल साहित्य कला केन्द्रका उपाध्यक्ष, हाइकु सङ्घ नेपालका उपाध्यक्ष, गीतकार सङ्घ नेपालका सदस्यका साथै अन्य करिब 1 दर्जनभन्दा बढी सङ्घ संस्थामा आबद्ध भई नेपाली भाषा, साहित्य तथा सृजनात्मक अभिव्यक्ति कलाको संरक्षण र सम्वर्धनमा तल्लीन छन्। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ सानोमा कस्तो स्वभावको हुनुहुन्थ्यो? बाल्यपनका यादहरू कस्ता छन्, कसरी सम्झिनुहुन्छ अहिले?
म सानो छँदा चाहिँ अब भनौँ न, यहीँ पुतली सडकमै जन्मेको भएँ। म चाहिँ यहीँ जन्मेँ, यहीँ हुर्केँ। सानो बेलादेखि म चञ्चल थिएँ। म गीतहरू चाहिँ गाउने अथवा चाहिँ कविताहरू लेख्ने होइन, हाइकु ताङ्का लेख्ने सुरु गरेको थिएँ मैले 2040-41 सालदेखि। त्यसदेखि अब निरन्तर यो यात्रा जारी रह्यो र आजसम्म पनि निरन्तर रहिरहेको छ।
गीत सङ्गीत तथा साहित्यमा यहाँको सानैदेखि रुचि थियो?
गीत सङ्गीतमा रुचि त थियो, तर मैले गीत चाहिँ अब सिक्छु भनेर चाहिँ मैले सिकेको थिइनँ। तर पछि आएर चाहिँ मैले 2050 सालदेखि सुरु गरेँ चाहिँ मैले गीत सङ्गीत सिक्न। र चाहिँ मैले 2051-52 सालदेखि सङ्गीत सिकेर त्यसपछि आएर चाहिँ मैले गीत गाएँ।
पहिलो गीत चाहिँ कुन थियो यहाँले रचना गर्नुभएको अथवा गाउनुभएको?
यो पहिलो गीत त मेरो अब यो हाम्रो मिलन अमात्यले गाउनुभएको थियो। त्यसपछि आएर चाहिँ हाम्रो रिमा गुरुङ होराले गाउनुभएको थियो। सँग त्यही दिन गाउनुभएको थियो भनौँ न, रिमा गुरुङ होडा र मिलन अमात्यले। त्यो गीत चाहिँ जिन्दगीको बारेमा लेखेको थिएँ मैले चाहिँ। रिमा गुरुङ त्यो गाना गाउनुभएको थियो।
यो गीत अलिकति गुनगुनाएर पनि सुनाइदिनुहोस् न दर्शकहरूलाई।
जस्तो अब यो रिमा गुरुङ होडा र मिलन अमात्यको त्यही दिन सुरु भएको थियो। जस्तो मिलन अमात्यले गाउनुभएको थियो, आँसु झारी पखालेनी परेलीमा छाया, आँसु झारी पखालेनी परेलीमा छाया।
कसको प्रेरणाले चाहिँ यो साहित्य तथा गीत सङ्गीतमा लाग्नुभयो यहाँ?
साहित्य क्षेत्रमा त मैले 2040-41 सालदेखि लागेँ। त्यसपछि अब निरन्तर साहित्य क्षेत्रमा लाग्दै गर्दाखेरि गीत सङ्गीतका अब महारथीहरू हुनु, ठुलो अग्रजहरूसँग भेट भयो मेरो। त्यसपछि उहाँले के भन्नुभयो भने उहाँ गीत पनि लेख्नुहोस्, अब गीत पनि रेकर्डिङ गर्नुपर्छ भन्नुभयो। त्यसपछि मैले चाहिँ अब त्यो बेला चाहिँ गीत लेख्न सुरु गरेँ र निरन्तर 70 सालदेखि चाहिँ गीतहरू चाहिँ मैले रेकर्डिङ गर्दै गर्दै अहिलेसम्म चाहिँ 200 वटाभन्दा बढी गीतहरू रेकर्डिङ गरिसकेको छु।
यहाँले गीत सङ्गीतमा लाग्नुभन्दा पहिला चाहिँ यहाँले साहित्य सिर्जनातिर यहाँ लाग्नुभयो।
हजुर।
कसरी यहाँको साहित्यिक यात्रा सुरु भयो? जस्तो साहित्यका पनि विभिन्न विधाहरू छन्, कुन विधाबाट चाहिँ यहाँले आफ्नो कलम चलाउनु भयो?
गीत सङ्गीतमा चाहिँ मैले पछि लागेको भएँ म, तर साहित्य यात्रा मेरो चाहिँ 2040-41 सालदेखि मैले निरन्तर लागिरहेँ। त्यो बेला चाहिँ मेरो प्रेरणा हुनेको स्रोत चाहिँ अब सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा कविताबाटै सुरु भएको हो। किनभने उहाँको जीवनी पढ्नु पर्थ्यो। उहाँको जीवनी पढ्दा उहाँ घरै बसेर पढ्नु भएको भन्दाखेरि मलाई पनि साह्रै रहर लाग्यो। र त्यो बेलादेखि चाहिँ अब स्कुल पनि गएँ र घरमा पनि मैले चाहिँ पढेँ। त्यसपछि आएर निरन्तर त्यो कविताहरू सिर्जना गरेँ, गीतहरू गाउन सुरु गरेँ। त्यसरी चाहिँ मैले गर्दा गर्दा त्यो बेलादेखि चाहिँ अब साहित्य सिर्जना गर्दै आएँ र 2046 सालदेखि चाहिँ मेरो निरन्तर पत्र पत्रिकाहरू चाहिँ प्रकाशित भए मेरो कविता गीतहरू चाहिँ।
जस्तो यहाँले कविताबाट आफ्नो साहित्यिक यात्राको सुरुवात गरे भन्नुभयो, गीत त यहाँले रचना गर्नु नै भयो, सँगसँगै कविता पनि रचना गर्नुभयो, साहित्यका अन्य विधाहरूमा पनि कलम चलाउनु भयो कि?
कविता, गीत, हाइकु, ताङ्का, मुक्तक, उपन्यास, अब आख्यान अनि चाहिँ अब कथा, लघुकथाहरू चाहिँ निरन्तर लेखिरहेँ र आजसम्म मेरो चाहिँ 35वटा कृतिहरू चाहिँ प्रकाशित भएका छन्। त्यसमा चाहिँ निरन्तर सबै उपन्यास अलग विधामा छन्, कथा अलग विधामा छन्, अब हाइकु अलग विधामा छन्, होइन? यसरी अलग अलग विधामा चाहिँ पुस्तकहरू प्रकाशित भएका छन्।
गीत सङ्गीत तथा साहित्यले समाजमा कस्तो प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई?
साहित्यमा चाहिँ अब भनौँ, साहित्यले गर्दा चाहिँ तपाईँको हरेक क्षेत्रमा चाहिँ प्रभाव पार्छ। जस्तो गीत सङ्गीतले, जस्तो देशभक्तिको गीतले अब भन्नुहोस् मान्छेको मन मुटुमा बसेर अब देशको लागि के गरौँ भन्ने चाहना राख्छ भने अब माया प्रेमका गीतहरू चाहिँ माया प्रीतिका गीतहरू चाहिँ अब माया प्रेम सम्बन्धी चाहिँ अब भनौँ त्यसमा चाहिँ अब सुवास छर्छ त। अनि कुनैमा चाहिँ तपाईँको देशभक्तिपछि चाहिँ तपाईँको हरेक क्षेत्रमा अब कुनै सिर्जनाका कुराहरू भयो, त्यहाँ सिर्जनाहरूको विषयमा कुरो गीतहरू हुन्छन्। अनि कुनै अब हरेक क्षेत्रमा हुन्छन् गीतहरू।
समाज परिवर्तनमा गीत सङ्गीत र साहित्यको चाहिँ कतिको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ यहाँलाई?
अनि धेरै प्रभाव पारेको छ। जस्तो कि अब त्यो आन्दोलनको बेलामा थुप्रै गायक गायिकाहरूलाई त के भएको छ भने त्यहाँका देशभक्तिका गीतहरू, अब तपाईँको अब क्रान्तिका गीतहरूले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ परिवर्तन ल्याएको छ। जहाँ पनि गीतहरू घन्किन्छन् त्यो गीतहरूले चाहिँ मान्छेलाई चाहिँ प्रभाव पारेर चाहिँ जो सडकसम्म चाहिँ लैजान चाहिँ सक्षम भएको छ।
जस्तो यहाँले आफूले सिर्जना गरेका गीतहरू चाहिँ विशेष गरी आधुनिक गीतहरूमा काम गर्नुभएको छ। जस्तो गीत सङ्गीतका त विभिन्न आयाम छन्, आधुनिक सँगसँगै यहाँले अन्य आयामका गीतमा पनि काम गर्नुभएको छ कि?
छैन, मैले अहिलेसम्म चाहिँ सबै आधुनिक गीतहरू गरेको छु। त्यसमा चाहिँ अब देशभक्ति, माया प्रेमका र अब हाम्रो जस्तो अब वातावरण सम्बन्धी गीतहरू लेखिरहेको छु मैले।
नेपालीका अलावा अन्य भाषामा पनि गीतहरू?
मैले अहिलेसम्म सिर्जना गरेका भाषाहरू साहित्यमा नेवारी साहित्य सिर्जना गरेको छु। त्यसमा चाहिँ अब नेवारी गीतहरू चाहिँ रेकर्डिङ छ मेरा र नेपाली गीतहरू रेकर्डिङ छ।
गीत रचना गर्दा यहाँले कस्ता खालका विषयवस्तु अथवा मुद्दाहरूको उठान गर्न मन पराउनुहुन्छ?
अब यस्तो छ, देशभक्तिको गीतहरू लेख्दाखेरि म देशलाई विकास गर्ने, कसरी विकास गर्ने त्यो सम्बन्धीमा म गीतहरू लेख्छु, होइन? जसरी अब वातावरण सम्बन्धी गीतहरू लेख्दाखेरि म चाहिँ अब पुरै हाम्रो धरतीदेखि लिएर चाहिँ भन्नुहोस् आकाशसम्म म हेर्छु र त्यसपछि आएर हाम्रो वातावरणमा जुन चाहिँ अब वनपाखाहरूदेखि लिएर होइन हिमाल पहाड तराईदेखि लिएर सब कुरोलाई चाहिँ त्यहाँ समावेश गरेर गीतहरू लेख्छु। यसरी चाहिँ मैले चाहिँ अब गीतहरू लेख्ने गरेको छु।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता त गर्ने नै छौँ। अहिले फेरि यहाँले सिर्जना गर्नुभएको अथवा गाउनुभएको कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न अलिकति।
यस्तो छ, एउटा गाना छ देशभक्ति गाना। त्यो गाना चाहिँ मैले रचना गरेको हो। यसलाई चाहिँ मैले 2070-71 सालतिर चाहिँ रेकर्डिङ गरेर मैले आफैले चाहिँ अब गाएको गीत हो। यसमा चाहिँ मैले स्थायी चाहिँ सुनाउँछु म। वीर नेपालीहरूको शिर हो सगरमाथा, चार भन्ज्याङ हाम्रै हो, गाउँछौँ देशको गाथा, गाउँछौँ देशको गाथा, वीर नेपालीहरूको शिर हो सगरमाथा। अनि यो गीत चाहिँ मैले रचना गरेको थिएँ र आफै गाएको थिएँ। राम कार्की सङ्गीत दिनुभएको थियो र मैले गाएको थिएँ। र चाहिँ यो चाहिँ यस टेलिभिजनहरू पनि बज्ने गरेको छ, खुसी लाग्छ यसमा चाहिँ।
हिजोदेखि आजसम्म चाहिँ यहाँले यो गीत सङ्गीत र साहित्यको क्षेत्रमा लागेर कस्ता सङ्घर्ष चुनौतीहरू भोग्नु पर्यो, यहाँका भोगाईहरू चाहिँ कस्ता छन्?
साहित्यमा लाग्दाखेरि मलाई अलिक गाह्रो भएको थियो फर्स्टमा, पहिला पहिला, किनभने अब साहित्यमा लाग्दा म 2041 सालदेखि लागेँ।
त्यसपछि आएर म लेख्दै गएँ र 2046 सालदेखि मेरो प्रकाशित भयो कृति, त्यो कविता कृतिका त्यो रचनाहरू। अनि त्यसपछि आएर पत्र पत्रिका छपाउन मुस्किल थियो। त्यस बेला अब धेरै अब त्यो टेलिभिजनहरू तपाईँको थिएन, अनि पत्र पत्रिका थिएन, धेरै गोरखापत्र हुन्थ्यो, न मधेपर्क हुन्थ्यो र कुनै फाटाफुट्ट तपाईँको चाहिँ यो साप्ताहिक हुन्थ्यो। त्यसमा चाहिँ प्रकाशित गर्न पालो कुर्नु पर्ने हुन्थ्यो। जस्तो गोरखापत्रमा प्रकाशित कृतिहरूको रचना प्रकाशित गर्न केही नभए पनि अब 6 महिना 1 वर्ष दिन कुर्नुपर्ने हुन्थ्यो भने अरू पत्रिकामा चाहिँ यसो 1-2 महिना कुर्नुपर्ने हुन्थ्यो। बहुत मुस्किल थियो। तर अहिले त्यो छैन, किन अहिले धेरै पत्र पत्रिका छ, डिजिटल जमाना आएको छ, सजिलो भएको छ मान्छेलाई प्रकाशित आफ्नो रचनाहरू प्रकाशित गर्न। तर अहिले चाहिँ मान्छेलाई धेरै सजिलो, गीत गाउन पनि सजिलो भएको छ, गीत अब भनौँ अब साहित्यमा लागेर साहित्य सिर्जना गर्नु सजिलो भएको छ र प्रकाशित गर्नु सजिलो भएको छ।
जस्तै यहाँले कविताको कुरा गर्दै गर्दा कस्ता खालका कविताहरू रचना गर्नुभयो यहाँले?
देशभक्ति र वातावरण सम्बन्धी र माया प्रेमका कविताहरू लेखेको थिएँ मैले।
कुनै कविता याद छ भने?
बुद्ध तिमीले आफ्नो प्रत्येक पाइला पछि शान्तिको सन्देश छोडेर गएका रहेछौ। बुद्ध तिमीले आफ्नो प्रत्येक पाइला पछि शान्तिका सन्देश छोडेर गएका रहेछौ। तिम्रो शान्तिको सन्देश आज संसारभरि गुन्जिरहेको छ, आज सारा संसारभरि गुन्जिरहेको छ। कलियुगमा छोडेर गएका शान्तिको सन्देश अरू हजार युगसम्म पनि गुन्जिरहनेछ, अरू हजार युगसम्म पनि गुन्जिरहनेछ। आगोले जल्न थालेका मनका भावहरू तिम्रो सन्देशले निहालेर सुन्दा त्यो मनभित्र बल जल्न लागेको आगो निप्दो रहेछ। बुद्ध तिम्रो सन्देश साँच्चै महान रहेछ, बुद्ध तिम्रो सन्देश साँच्चै महान रहेछ।
यो गीत सङ्गीतको क्षेत्रमा कलाकार, गायक, संगीतकार, अझ रचनाकारलाई चाहिँ जस्तो जसले गीत सिर्जना गर्ने सर्जक हुन्छ उसलाई कतिको चुनौती छ अथवा कसरी हेरिन्छ यहाँले भोग्नुभएको?
यस्तो छ, अब यो रचनाकार भनेको पर्दा पछाडि बस्ने एउटा चाहिँ पात्र हो म। जस्तै कि अब मैले लेखेका रचनाहरू अब गाउँछन् सायद अब गायक गायिकाबाट उहाँहरू चर्चामा आउनुहुन्छ, तर म भने पर्दा पछाडि हुन्छु र म त मलाई चिन्ने मान्छे कमै हुन्छन्। तर जे होस् खुसी लाग्छ किनभने आफ्नो गीतहरू रचना भएका छन्, त्यसमा चाहिँ म सन्तुष्टि छु। तर जुन गायक गायिकाले जुन गाना गाउनुभयो पनि म सन्तुष्ट छु।
नेपाली गीत सङ्गीत तथा साहित्यको चाहिँ कतिको संरक्षण सम्वर्धन भएको पाउनुहुन्छ?
अहिलेसम्म चाहिँ गीत सङ्गीत साहित्यिक संरक्षण चाहिँ मैले देखेको छैन, किनभने यहाँ अब त्यस्तो न सरकारले चाहिँ अब साथ दिएको छ, न चाहिँ कुनै अब सङ्घ संस्थाले अब पनि साथ दिएको छ। सबै आफ्नै तरिकाले गर्न खोज्छन्, यो समय सँगै मिलेर यस्तो गर्नुपर्छ भन्ने चाहिँ मैले देखेको छैन।
जस्तो अब नयाँ सरकार गठन भएको छ, भर्खरै कामहरू भइराखेका छन्, गीत सङ्गीत तथा साहित्यिक क्षेत्रमा चाहिँ अब के कस्तो परिवर्तन आउनुपर्छ अथवा यहाँका के के मागहरू, गुनासाहरू छन्?
होइन, मैले आशा गरेको छु पहिलाको सरकारहरूभन्दा अलि नयाँ सरकारबाट केही आशा गरेको छु र आगामी दिनमा अब गीत सङ्गीत र साहित्यको विषयमा केही होला कि भन्ने आश गरेको छु। किनभने साहित्य मान्छेले रुचाउँछन् तर पढ्ने पाठक धेरै कम छन्। त्यस कारण चाहिँ मैले चाहिँ अब यो सरकारले साहित्य अब सङ्घ संस्थाहरूलाई चाहिँ सहयोग गरोस् र साहित्यकार रचनाकारहरूलाई चाहिँ अब जस राम्रो चाहिँ अब सहयोग गरेको खण्डमा चाहिँ राम्रो हुन्छ भन्ने आश गरेको छु। यो सरकारले केही गर्ला आशावादी रहेको छु।
जे यस्तो केही भइदियोस् भन्ने यहाँका केही इच्छा छन्? केही
छन्। अब साथी सहयोगले चाहिँ अब कस्तो छ भने सरकारले आएर चाहिँ भनौँ कुनै अब सङ्घ संस्था मार्फत कुनै अब भनौँ मलाई पनि नभनौँ कुनै पनि अब लेख्ने अब हुन्छन्, अब लेखकहरू हुन्छन्, जस्तो उहाँसँग चाहिँ पैसा नहोला, रकम नहोला, उहाँको रकम नभएको खण्डमा सरकारले केही मात्रामा अब सहयोग गरेर चाहिँ उहाँको प्रकाशित कृतिहरू चाहिँ प्रकाशित गरिदिएको खण्डमा चाहिँ म आभारी खुसी हुने थिएँ।
जस्तो गीत सङ्गीतको क्षेत्रमा?
गीत सङ्गीत पनि त्यस्तै हो। गीत सङ्गीतमा त अब अलिकति गाह्रो छ, किनभने साहित्य सिर्जना गर्नु र गीत सङ्गीतमा लाग्नु अलिक कुरा हो। गीत सङ्गीतमा लाग्दाखेरि तपाईँको अब अलिक खर्च बढी हुन्छ। जस्तो कि एउटा गीतको लागि तपाईँ केही नभए पनि 40-50 हजारदेखि लिएर लाख 1.5 लाखसम्म पुग्छ। तर किताब छाप्दाखेरि तपाईँको भन्नुहोस् 60-70 पेजको किताब छाप्दाखेरि तपाईँको 50-60 हजार अब पुस्तक छाप्न सकिन्छ। त्यो कृति त एउटै हो, तर कस्तो कि एउटा गीतले एउटा तपाईँको लाख खर्च हुन जान्छ भने अब लाख रुपियाँभन्दा कममा चाहिँ त्यहाँको एउटा पुस्तक तयार हुन्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। यहाँले सिर्जना गर्नुभएका गीतमध्ये कुनै एउटा गीत फेरि पनि अलिकति गुनगुनाएर सुनाइदिनुहोस् न।
एउटा चाहिँ मदन कृष्ण श्रेष्ठ दाइले गाउनुभएको छ एउटा गीत, चाहिँ नेवारी गीत हो। यसमा चाहिँ संगीतकार सन्तोष श्रेष्ठ रहनुभएको छ, अनि चाहिँ रचना मेरै हो। नेपाल जिगु प्राण खः, जिले नेपाल माया काये भन्ने गीत छ, उहाँले गाउनुभएको थियो। यो गीत चाहिँ देशभक्ति गीत हो। अनि यो गीतमा चाहिँ अब चाहिँ थुप्रै नेवारी सङ्घ संस्थामा चाहिँ अब चाहिँ जस्तो मतलब सुन्ने गरेको पाइएको छ। म चाहिँ खुसी लाग्छ आफ्नो गीतहरू अरू सङ्घ संस्था भनौँ अब दर्शक श्रोताले मन पराइदिनु हुँदा चाहिँ मलाई एकदम खुसी लागेको छ। त्यो गीत चाहिँ नेवारी हो। यसो चाहिँ मलाई चाहिँ आउँदैन, त्यही पनि सानो टुक्रा गाइदिन्छु। नेपाजीको प्राण ख जिला नेपा मायाका, नेपाजीको प्राण ख जिला नेपा मायाका।
आफ्नो जीवनमा गीत सङ्गीत तथा साहित्यलाई चाहिँ कसरी देशसँग जोडेर हेर्नुहुन्छ?
गीत सङ्गीत र साहित्यको लागि चाहिँ म एउटै मान्छु। जस्तै अब आफ्नो नङ र छाला जस्तै हो गीत सङ्गीत साहित्य भनेको। त्यसमा चाहिँ मैले चाहिँ अब गीतमा पनि लागेँ, सङ्गीतमा लागेँ। अब गीत लेखेपछि गुनगुन मन लाग्छ, गुनगुनाइन्छ र गीत लेखिन्छ। त्यसपछि आएर साहित्य क्षेत्रमा को अब जस्तो विकास गर्नु चाहना जाग्छ र त्यसपछि आएर निरन्तर चाहिँ अब म गीतपछि सङ्गीततिर लाग्छु अनि साहित्य सिर्जना गर्छु। यसरी चाहिँ एउटै हाम्रो चाहिँ अब ड्याङको चाहिँ अब हाम्रो चाहिँ मुला भन्नु जस्तै त्यो तरिकाले चाहिँ लाग्छ मलाई आफ्नो चाहिँ।
पछिल्लो समय यो गीत सङ्गीतको क्षेत्रमा एकदमै नयाँ नयाँ प्रविधिहरूको विकास भइरहेको छ, नयाँ नयाँ प्रविधिहरू भित्रिएका छन्। जस्तो एआईकै कुरा गरौँ, अहिले पछिल्लो समय गीत रचना, सङ्गीत, गायन सबै एआईले नै गरिराखेको छ। यस्तो अवस्थामा एउटा सर्जकका रूपमा चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
एआईले धेरै मान्छेले चाहिँ अब सजिलो पनि गरिदिएको छ, अलिकति गाह्रो पनि गरिदिएको छ मान्छेलाई। किनभने अब गरिखाने मान्छेको अब भनौँ भाँडो पनि खोसिएको छ भनौँ। तर पनि अब त्यो भनेको एआईको अलग्गै हो, जस्तो अब निरन्तर मान्छेहरू सङ्गीत गरेको अलग्गै हो। त्यो एआईबाट सङ्गीत गर्दैमा मान्छेको अब सृजना मर्ने चाहिँ होइन। अब अलग्गै अब रचना गरेर कसै सङ्गीतकारबाट चाहिँ भनौँ अब गीतको चाहिँ अब कम्पोज गर्दा पनि त्यो गीत चाहिँ निरन्तर रहिरहनेछ। अब म खासमा त्यसमा चाहिँ अब कुनै गुनासो छैन। एआईबाट चाहिँ अब भनौँ मान्छे धेरै सजिलो बनाइदिएको छ अहिलेको स्थितिमा। कुनै पनि गायकलाई भनौँ गाउन जान्ने गायकलाई पनि सजिलो बनाइदिएको छ र कुनै रचनाकारको गीतहरू थुप्रै रचनाहरू लेखिएको हुन्छ, त्यो त्यस्तै कपी किताबमा थन्किरहेको किताब कवि भनौँ कृतिहरू चाहिँ आएर अहिले चाहिँ एआईले पनि गाइदिँदाखेरि उसलाई पनि सजिलो भएको छ।
पछिल्लो समय चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा एकदम धेरै विकृति विसङ्गतिको कुराहरू हामीले देख्दै सुन्दै आइरहेका छौँ, त्यसलाई यहाँले कसरी हेर्नुभएको छ?
मैले थुप्रो चाहिँ देखेको छु, विकृतिहरू पनि देखेको छु होइन। यसमा चाहिँ मैले अहिले किनभने मैले चाहिँ अब अहिलेसम्म त्यस्तो विकृति सम्बन्धी नलेखेको हुनाले त्यो गीत सुन्दाखेरि भयो यो गीतै सुन्दिनँ भनेर म चाहिँ सुन्दै सुन्दिनँ, वास्तै गर्दिनँ कि म चाहिँ त्यतापट्टि लाग्दिनँ। त्यो विकृतिहरूको गीतहरू लेख्नु बेकार जस्तो लाग्छ आफूलाई चाहिँ।
यो रोक्नका लागि चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
विकृतिका गीतहरू चाहिँ ननिस्कोस् भनेर चाहिँ सरकारले केही नीति नियम लागू गरिदिएको खण्डमा धेरै सजिलो हुने थियो।
पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ? के कस्ता सिर्जनाहरू हुँदैछन्? साहित्यिक क्षेत्रमा कुनै किताबहरू आउँदैछन् कि?
मेरो अहिले चाहिँ लगभग लगभग चाहिँ 501वटा चाहिँ मेरो गीतहरू चाहिँ अब आउँदैछ एकैचोटि। त्यसपछि आएर चाहिँ अहिले चाहिँ मेरो चाहिँ एउटा चाहिँ आत्मकथा लेख्दैछु, लगभग 7-8 वर्ष भयो। त्यो आत्मकथा चाहिँ सबै तयार गर्दैछु, यो चाहिँ चाँडै आउने आशा गरेको छु।
जुन यहाँले 500वटा गीत रचना गरेर एकैचोटि ल्याउँदैछु भन्नुभयो, कस्ता खालका गीत रचना गर्नुभएको छ?
यस्तो चाहिँ अब ती माया प्रेमका गीतहरू, देशभक्तिका गीतहरू नै जोडेको छु।
ती गीतहरूमध्ये कुनै एउटा गीत गाउन मिल्छ भने अलिकति गाएर
हुन्छ, खास त अब मैले चाहिँ अब गाएको त छैन यसमा, तैपनि गुनगुनाइदिन्छु। फुलमा पनि जुनमा पनि देख्दछु तिमी नै तिमी, यो एक लाइन हो। त थुप्रै गानाहरू आउँदैछन्। अब म चाहिँ कस्तो भने अब तपाईँ भन्नुहोला कसरी चाहिँ भुल्नुभयो भन्ला, म चाहिँ धेरै रचना धेरै गर्छु म, किनभने दिनमा म अब रचना चाहिँ 5-10वटा गीत रचना गर्छु होइन। अब फेरि एउटै मात्रै विधा रहने मेरो। अब साहित्य सिर्जना गर्दा अब कुनै उपन्यास लेख्छु होइन, अब हाइकु ताङ्का लेख्छु, कुनै हरेक विधामा मेरो चाहिँ अलग अलग हुँदाखेरि मलाई चाहिँ त्यो जुन क्षेत्रमा लाग्दाखेरि त्यो बेलामा मात्र त्यो समय मात्र म त्यहाँ चाहिँ व्यस्त हुन्छु कि म अरू बेला चाहिँ म फेरि अरू अलग्गै हुन्छु। जस्तो अब आर्टहरू चाहिँ सृजना गर्छु म चाहिँ, अब चित्रकारिता गर्छु, चित्रहरू म आफै गर्छु, चित्रहरू पनि आफै गर्छु।
चित्रकला पनि गर्नुहुन्छ यहाँले?
र मेरो लगभग यो 35वटा मेरो अब कृतिहरूमा लगभग मैले चाहिँ 30वटा कृतिमा मैले आफै आवरण कोरेका हुँ मैले चाहिँ। अनि चाहिँ जस्तो अब थाङ्का भने जस्तै तान्का भन्ने चाहिँ हुन्छ, त्यो चाहिँ मैले गरेर चाहिँ एक जमाना भनौँ धेरै 10-15 वर्ष 20 वर्ष अगाडि चाहिँ मैले अब बजार पनि गएको थिएँ, बजारमा व्यापार गर्न गएको थिएँ, तर त्यति राम्रो लागेन मलाई, त्यति मान्छेले किन्न सकेनन्, त्यो चाहिँ अलिक महँगो पर्ने भएको हुनाले तान्का भन्ने हुन्छ कपडामा लेख्ने, थाङ्का पछि त आउँछ नि तान्का, हो त्यस्तो।
गीत सङ्गीत साहित्यसँगै यहाँले चित्रकलालाई पनि जारी राख्नु भएको छ अहिलेसम्म।
हजुर हजुर। चित्रकारिता चाहिँ मैले चाहिँ अब यसको लागि चाहिँ मैले 2052 सालमा चाहिँ नाफा हल नक्सालमा मैले कोरेका चित्रहरू चाहिँ प्रदर्शनी गरेको थिएँ मैले। त्यसमा चाहिँ खुसी लाग्छ। त्यसपछि आएर चाहिँ मेरो चित्रकारिता 2075 सालमा पनि मैले चाहिँ आफ्नो चित्रकलाहरू प्रदर्शन गरेको थिएँ।
नयाँ पुस्ता जो चाहिँ गीत सङ्गीतमा लाग्न चाहन्छन् उनीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई एकदम आउनुहोस्, स्वागत छ भन्छु र के भन्छु, हरेस नखानुहोस्, किन यो क्षेत्रमा लाग्दाखेरि हरेस खायो भने कहिले पनि तपाईँ माथि पुग्नुहुन्न। जस्तो कृति प्रकाशन गर्नु पर्यो अथवा एल्बम निकाल्नु पर्यो अथवा गीत गाउनु पर्यो अथवा कुनै चित्र कोर्नु पर्यो भने चाहिँ एक दुईचोटि कोरेर तपाईँको नाम आएन, तपाईँ के कतै बजारमा गएन भनेर तपाईँ अब यो हरेस खानुभयो भने तपाईँ कहिले पनि माथि आउनुहुन्न। साहित्यमा अब होस् जहाँ सुकै होस्, घोडा चढ्ने मान्छे लडे जस्तै मान्छेहरू पनि लड्छ, किनभने यहाँ अब गाह्रो छ। सकेसम्म आउनुहोस्, यहाँहरू चाहिँ अब हामी हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस् भन्नुहुन्छ म।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो कुराकानीका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गीतकार तथा साहित्यकार सुरेन्द्र महर्जन अमर। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।